धनी र सफल व्यक्तिहरूको बानी व्यवहार सामान्य व्यक्तिभन्दा एकदमै फरक हुन्छ। उनीहरूले आफ्नो बानी व्यवहारमा ल्याएको सानोतिनो सकारात्मक परिवर्तनकै कारण उनीहरू सामान्य व्यक्तिभन्दा निकै फरक हुन्छन्। यो भिडियोबाट तपाईले सबैभन्दा धनी र सफल व्यक्तिहरूको यस्तो बानीहरू थाहा पाउनुहुनेछ जुन तपाईले पनि आजैबाट आफ्नो जीवनमा लागू गर्न सक्नुहुनेछ। यो भिडियोको अन्त्यसम्म पुग्दा तपाईले सबैभन्दा धनी र सफल व्यक्तिहरूको सबै बानीको बारेमा थाहा पाउनुहुनेछ। एउटा कुरा याद गर्नुस् कि तपाईले जति धेरै राम्रो बानी बसाल्नुभयो र जति नराम्रो बानीहरू हटाउनु भयो, तपाईको कुल सम्पत्ति त्यति नै बढ्छ। तपाईले आजै पैसा त नपाउनु होला, तर यी बानीहरू बसालेपछि तपाईले चाँडैभन्दा चाँडै सफलताको शिखर चुम्न सक्नुहुन्छ। 15 नम्बरमा आउँछ, संसारका सबैभन्दा धनी र सफल व्यक्तिहरूमध्ये 80% भन्दा बढी व्यक्ति बिहान चाँडै उठ्छन्। त्यसैगरी उनीहरू हरेक रात कमसेकम 7 घण्टा सुत्छन्। यीमध्ये धेरैजसो व्यक्ति राति 11 र 12 बजेको बीचमा सुत्छन् र उनीहरू बिहान 6 बजेतिर उठ्छन्। जीवनमा कहिलेकाहीँ अलिकति निन्द्रालाई त्याग्नु पर्ने समय पनि आउँछ, तर तपाईले कहिले पनि आफूलाई सुत्नबाट वञ्चित चाहिँ गर्नु हुँदैन है। तपाई राति आरामसँग सुत्नुभयो भने मात्र बिहान नयाँ उत्साहसँग उठ्न सक्नुहुन्छ। यदि तपाईलाई उठ्ने बित्तिकै आजको दिनमा म यो यो कुरा गर्छु भनेर थाहा भयो भने तपाईले बिहान सबेरै उठेर समयको निकै राम्रो सदुपयोग गर्न सक्नुहुन्छ। बिहान उठ्न तपाईलाई गाह्रो भइरहेको छ भने कुनै एउटा उठ्ने समय राख्नुहोस् अनि हरेक बिहान त्यही समयमा उठ्नुहोस्। यसो गर्दा तपाईको शरीरलाई पनि त्यही समयमा उठ्ने बानी बस्छ। यो तपाईको तर्फबाट एउटा सानो प्रयास हो, तर यसले तपाईलाई एकदम अनुशासित पनि बनाउँछ। तपाई राति जति बेला सुते पनि उठ्न चाहिँ त्यही समयमा नै उठ्छु भन्ने संकल्प लिनुहोस् र यसो गर्दा तपाईलाई राति पनि चाँडै सुत्ने प्रेरणा मिल्छ। 14 नम्बरमा व्यायाम। तपाईलाई यदि आफ्नो जिउको सक्दो सदुपयोग गर्न मन छ भने तपाईले यसलाई निकै स्वस्थ राख्नुपर्ने हुन्छ। तथ्याङ्क अनुसार 3/4 धनी व्यक्तिहरू हरेक दिन कुनै न कुनै किसिमको व्यायाम गर्छन्। हरेक दिन 30 मिनटलाई कुनै प्रकारको व्यायाम गर्नुहोस् र यसो गरेपछि तपाईको जिउमा रगतको सञ्चय पनि राम्रोसँग हुन्छ। यी सबै धनी र सफल व्यक्तिहरूले व्यायाम बिहान उठ्ने बित्तिकै गर्छन्, किनकि यसो गर्नाले उनीहरू बिहानैदेखि फुर्तिलो र खुसी हुन्छन्। यदि तपाईलाई जतिखेर पनि अल्छी लाग्छ अथवा सबै काम पछिको लागि टार्नुहुन्छ भने तपाईको जिउलाई कुनै व्यायाम गरेर तन्काउन थाल्नुहोस्। व्यायाम पनि थरी थरीका हुन्छन् र तपाईले यीमध्ये जुन पनि गर्न सक्नुहुन्छ। योग गर्ने, गीत बजाएर नाच्ने, साइकल चलाउने, गेमहरू खेल्ने, जिम जाने आदि व्यायामका प्रकारहरू हुन्। तपाईलाई जुन किसिमको व्यायाम उपयुक्त हुन्छ तपाईले त्यही गर्न सक्नुहुन्छ। तपाईको दिनको लागि दिन सुरु हुनुभन्दा अगाडि नै योजना बनाउनुहोस्। यो एउटा एकदम महत्त्वपूर्ण बानी हो जसले एकदम सफल व्यक्तिहरूलाई साधारण व्यक्तिबाट छुट्याउँछ। साधारण व्यक्तिलाई दिनमा के के गर्ने भनेर मोटामोटी ज्ञान त हुन्छ, तर उनीहरूले यो राम्रोसँग लेखेका हुँदैनन्। अर्कोतिर सफल र धनी व्यक्तिहरूले चाहिँ आफ्नो दिनभरिको गर्नुपर्ने कुराहरू मजासँग योजना बनाइसकेका हुन्छन्। सबैभन्दा राम्रो त भोलिपल्टको दिनको लागि आज राति नै योजना बनाउनु हो। यसो गर्दा तपाईँ ढुक्क भएर सुत्न पनि सक्नुहुन्छ र बिहान उठ्ने बित्तिकै तपाईँलाई आजको दिनमा के के गर्ने भन्ने बारे राम्रो ज्ञान हुन्छ। हामी सबैसँग दिनमा 24 घण्टा हुन्छन्, तर सबैले यही 24 घण्टा प्रयोग गर्ने तरिका कति फरक हुन्छ तपाईँ आफै सोच्नुहोस् त। त्यसैले तपाईँ पनि आजदेखि हरेक दिनको योजना राम्रोसँग बनाउनुहोस् अनि त्यही अनुसार आफ्नो सबै काम पुरा गर्नुहोस्। 12 नम्बरमा आउँछ, तपाईँ कस्तो देखिनुहुन्छ भन्ने कुरामा ध्यान दिनुहोस्। भन्न त भनिन्छ कुनै पनि किताबलाई त्यसको खोलको आधारमा दर्जा नदिनु भनेर, तर सत्य कुरा के हो भने हामी किताबको खोल हेरेरै किताब चुन्छौँ। त्यसै गरी हामीले कोही व्यक्तिलाई भेट्ने बित्तिकै उसको बाहिरी रूप मात्र हेरेर उसको प्रति मनमा एक किसिमको धारणा बनाइसकेका हुन्छौँ। त्यसैले हामीले आफू बाहिर कस्तो देखिन्छौँ भन्ने कुरामा ध्यान दिन पनि निकै महत्त्वपूर्ण छ। नियमित रूपमा नुहाउनुहोस्, आफ्नो कपाल, दारी अनि जुङ्गालाई सफा राख्नुहोस् अनि आफ्नो दाँतलाई पनि नियमित रूपमा सफा गर्नुहोस्। तपाईँले हप्ताभरिमा के के लुगा लाउनुहुन्छ भन्ने पहिले नै सोच्नुहोस् अनि सबै कपडालाई सफा गरेर तयार राख्नुहोस्। यसो गर्नाले कुन लुगा लाउने होला भन्ने सोचेर तपाईँको समय खेर जाँदैन। सबैजना हेर्दाखेरि एकदम ह्यान्डसम अथवा ब्युटिफुल नहुन सक्छौँ, तर यो कुरा याद गर्नुहोस् कि तपाईँको अनुहार कस्तो छ भन्दा पनि तपाईँले आफूलाई कसरी सजाउनुहुन्छ भन्ने कुराले ठुलो प्रभाव पार्छ। 11 नम्बरमा आउँछ, ध्यान गर्ने बानी बसाल्नुहोस्। तथ्याङ्क अनुसार 5 सफल व्यक्तिमध्ये 4 जनाले हरेक दिन केही समय ध्यान गरेर बिताउँछन्। ध्यान गरेपछि हाम्रो दिमाग एकदम शान्त र खाली हुन्छ।
र यस्तो समयमा हामीले राम्रोसँग सोचेर ठिक निर्णयहरू लिन सक्छौँ। हामी प्राय दिनभर आफ्नो ध्यान बाहिरी संसारलाई दिइरहेका हुन्छौँ। ध्यान अर्थात् मेडिटेसन गरेपछि हामीले आफू र आफ्नो विचार एवं भावनाप्रति सजग हुन सिक्छौँ। यसो गर्दा हाम्रो मन निकै आनन्दित हुन्छ र मन आनन्दित भएपछि त जीवनको सबै कुरा राम्रो दिशातिर जान थाल्छ। तपाईँलाई यदि ध्यान गर्न अप्ठ्यारो लाग्छ अथवा अल्छी लाग्छ भने तपाईँले थोरै समय ध्यान गरेर सुरु गर्न सक्नुहुन्छ। जस्तै आजै सुरु गर्नुहोस्। यो पुरा भिडियो हेरेर सकाएपछि 1 मिनटलाई आनन्दले आँखा चिम्लेर ध्यान गर्नुहोस्। त्यसै गरी भोलि 2 मिनटलाई गर्नुहोस्, पर्सि 3 मिनटलाई गर्नुहोस् अनि दिन प्रतिदिन बढाउँदै जानुहोस्। 10 नम्बरमा आउँछ स्वस्थ खानेकुरा खानुहोस्। जब उचित व्यायाम गरेर तपाईँको शरीर बलियो हुन्छ अनि नियमित ध्यान गरेर तपाईँको दिमाग बलियो हुन्छ, तब तपाईँले स्वस्थ खानेकुरा पनि खानुपर्ने हुन्छ। तपाईँको लागि खानेकुरा भनेको गाडीको लागि पेट्रोल भनेको जस्तै हो। प्रायः जसो धनी र सफल व्यक्तिहरूले एकदमै कम जङ्क फुड अर्थात् अस्वस्थ खाना खान्छन्। उनीहरू चिनीको परिकार र रेस्टुरेन्टमा पाइने चिल्लो खानेकुरा एकदमै कम खान्छन्। त्यसै गरी एकदम धनी र सफल व्यक्तिहरू रक्सीको पनि एकदमै कम सेवन गर्छन्। त्यसैले यदि तपाईँलाई साँच्चीकै एकदम धनी र सफल हुन मन छ भने तपाईँले यस्ता कुराहरू त्याग्न सक्नुपर्छ। 9 नम्बरमा आउँछ आफ्नो लक्ष्यहरूको रेकर्ड राख्नुहोस्। हरेक सफल व्यक्तिको केही लक्ष्य हुन्छ। लक्ष्य भनेको इच्छा अथवा चाहना भन्दा फरक कुरा हो। लक्ष्य पुरा गर्न तपाईँले आफूलाई केही समय दिन सक्नुहुन्छ। यदि तपाईँले समय समयमा ठिक ठिक कुरा गर्न सक्नुभयो भने तपाईँले आफ्नो लक्ष्य सजिलै पुरा गर्न सक्नुहुन्छ। धनी र सफल व्यक्तिहरू आफ्नो लक्ष्यलाई कागजमा मजासँग लेख्छन्। उनीहरूले हरेक दिनको, हरेक हप्ताको, हरेक महिनाको र हरेक वर्षको लागि लक्ष्यहरू राखेका हुन्छन्। उनीहरूले आफ्नो जीवनमा गर्ने सबै कुरा कुनै न कुनै तरिकाले उनीहरूको लक्ष्यसँग सम्बन्धित हुन्छ। 8 नम्बरमा आउँछ आफ्नो जीवनलाई आफ्नो हातमा लिनुहोस्। धनी र सफल व्यक्तिहरू आफ्नो गल्तीहरू पनि मान्छन् र आफ्नो जिन्दगी आफ्नै हातमा छ भन्ने कुरा उनीहरूले राम्रोसँग बुझेका हुन्छन्। प्राय गरिब र असफल व्यक्तिहरू आफ्नो जीवनमा जे नराम्रो भए पनि त्यसको दोष अरूलाई दिन खोज्छन्। उनीहरू कहिले सरकारलाई गाली गर्छन्, कहिले नेताहरूलाई गाली गर्छन्, कहिले आफ्नो शिक्षकलाई गाली गर्छन्, कहिले आफ्नो हाकिमलाई गाली गर्छन् र कहिले चाहिँ आफ्ना साथीहरूलाई दोष दिन्छन्। गरिब मान्छेहरू प्राय अवसर नै छैन भनेर गुनासो गर्छन्, तर हाम्रो वरिपरि अवसर जहिले पनि हुन्छ र उनीहरू सफल नहुने एकमात्र कारण भनेको उनीहरू सिप सिक्न अल्छी गर्छन्। यदि तपाईँले आफ्नो समस्याको लागि अरू कसैलाई दोष लगाउनु भयो भने तपाईँको भविष्य कस्तो हुन्छ भन्ने पनि सबै त्यही व्यक्तिकै बानीमा भर पर्छ। त्यसको सट्टा तपाईँले आफ्नो गल्ती स्वीकार्नु भयो भने तपाईँको भविष्य पनि तपाईँकै हातमा हुन्छ। 7 नम्बरमा बोल्नुभन्दा बढी सुन्न सिक्नुहोस्। तपाईँले एउटा कुरा यो भिडियो नहेरुन्जेलसम्म सोच्नु भएको थिएन होला, धनी मानिसहरू बोलेको भरमा पैसा कमाउन सक्छन्। तपाईँले धनी र सफल व्यक्तिहरू सम्मेलन वा सभाहरूमा बोलेको देख्नु भएको होला नि। अर्कोतिर गरिब व्यक्तिहरू चाहिँ सित्तैमा बोलिरहेका हुन्छन्। उनीहरूलाई जहिले पनि सबै कुरा पहिल्यैदेखि नै थाहा हुन्छ र जे कुराको बारेमा पनि उनीहरूले आफ्नो प्रतिक्रिया दिइहाल्छन्। तपाईँले एउटा भनाइ सुन्नु भएको छ कि छैन? सित्तैमा पाइने अर्ती भनेको सबैभन्दा काम नलाग्ने अर्ती हो र यो भनाइ एकदम सत्य हो। एउटा कुरा के याद गर्नुहोस् भने यदि तपाईँ बोलेको बोले गर्नुभयो भने तपाईँले नयाँ कुरा सिक्न सक्नुहुन्न। त्यही भएर धनी र सफल व्यक्तिहरू जहिले पनि प्रश्न सोध्छन्। उनीहरू अर्को व्यक्तिले भनेको कुरा सुन्छन् र सिकेको कुराको बारेमा नोट लेख्छन्। 6 नम्बरमा आउँछ जहिले पनि नयाँ कुरा सिकिरहनुहोस् र आफूलाई सधैँ सुधारिरहनुहोस्। एकदम धनी र सफल व्यक्तिहरू वर्षमा औसत 50वटा किताब पढ्छन्। एउटा सामान्य व्यक्तिले चाहिँ वर्षको जम्मा एउटा किताब पढ्छ। धनी व्यक्तिहरू नयाँ नयाँ कुरा सिक्न पाइने ठाउँमा लगानी गर्छन्। उनीहरू अरू सफल व्यक्तिको वरिपरि बस्न रुचाउँछन् र यसले गर्दा उनीहरूले सबैबाट धेरै कुरा सिक्न सक्छन्। तपाईँले गर्न सक्ने सबैभन्दा ठुलो लगानी भनेको आफैमाथि गर्ने लगानी हो। तपाईँले केही समय लगाएर कुनै सिप सिक्न सक्नुभयो भने यो तपाईँलाई जिन्दगीभरि नै काम लाग्छ। यदि तपाईँले सानै उमेरमा कुनै विदेशी भाषा सिक्नुभयो अथवा कुनै अर्को सिप सिक्नुभयो भने यसले तपाईँको भविष्यमा काम पाउने सम्भावनालाई कैयौँ गुणाले बढाउँछ। 5 नम्बरमा आउँछ उनीहरूले पैसालाई राम्रोसँग चिनेका हुन्छन्। धनी व्यक्तिहरूलाई पैसाको कमाइदेखि खर्चसम्मको राम्रो ज्ञान हुन्छ। धनी व्यक्तिहरूलाई आफ्नो विभिन्न आय स्रोत र विभिन्न खर्च हुने ठाउँको बारेमा मजासँग थाहा हुन्छ। धनी व्यक्तिहरूलाई आफूले कति कमाइरहेको छु र आफ्नो सबैभन्दा बढी कमाइ कुन स्रोतबाट भइरहेको छ भन्ने कुराको राम्रोसँग ज्ञान हुन्छ। केवल आफ्नो दिन प्रतिदिनको खर्चलाई कटाई लेखेर राख्दा पनि हामीले धेरै पैसा बचाउन सक्छौँ र हामीलाई पैसा ठ्याक्क के केमा बढी खर्च भइरहेको छ भनेर थाहा हुन्छ। 4 नम्बरमा आउँछ अरू मानिसहरूसँगको सम्बन्धमा लगानी गर्नुहोस्। जिन्दगीमा सबैभन्दा महत्त्वपूर्ण कुराहरूमध्ये एक अरू मानिससँगको गहिरो र बहुमूल्य सम्बन्ध हो। हाम्रो अरू व्यक्तिहरूसँग राम्रो नेटवर्क भयो भने हामीले जस्तो स्थितिमा पनि सहज रूपमा सहयोग लिन र आफ्नो काम पुरा गर्न सक्छौँ। त्यसै गरी यदि तपाईँका केही एकदम गहिरो दोस्ती भएका साथीहरू भए भने उनीहरूले तपाईँलाई जीवनमा जे पर्दा पनि सहयोग गर्न सक्छन्। तपाईँ बेला बेला विभिन्न मान्छेसँग बाहिर कतै लन्च अथवा डिनर खान जान सक्नुहुन्छ। त्यसै गरी तपाईँले यी मानिसहरूलाई आफ्नै घरमा पनि खाना बोलाउन सक्नुहुन्छ। 3 नम्बरमा आउँछ आफ्नै काम र जिन्दगीमा ध्यान दिनुहोस्। तपाईँ आफू योग्य हुनुभयो भने यही तपाईँको सबैभन्दा ठुलो सम्पत्ति हुन्छ। यसैले अरू व्यक्तिलाई तपाईँप्रति आकर्षित गराउँछ। यदि अरू मान्छेले तपाईँलाई विश्वास गर्न सक्यो भने पनि उनीहरूले तपाईँलाई जीवनमा जित्न मद्दत गर्छन्। यदि तपाईँ अरूको कुरा काट्नुको सट्टा आफ्नो हरेक सम्बन्धलाई व्यावसायिक दृष्टिकोणबाट हेर्न सक्नुभयो भने तपाईँले सबै व्यक्तिबाट निकै लाभ पाउन सक्नुहुन्छ। धनी र सफल व्यक्तिहरूले एउटा कुरा राम्रोसँग बुझेका हुन्छन्। यदि कोही व्यक्तिले तपाईँसँग अरू कोहीको बारेमा नराम्रो कुरा गर्छ भने त्यो व्यक्तिले तपाईँको बारेमा पनि अरूसँग नराम्रो कुरा गर्ने सम्भावना एकदम धेरै हुन्छ। त्यसैले गर्दा यदि तपाईँलाई सफल र धनी हुन मन छ भने अरूको कुरा काट्ने बानी चाहिँ आजैदेखि त्याग्नुहोस्। 2 नम्बरमा आउँछ धनी र सफल व्यक्तिहरूले आफ्नो आय स्रोतबाट 20% सिधै सेयर मार्केट अथवा अरू कुनै कोषमा लगानी गर्छन्। यो पैसा नभए प्राय यत्तिकै रमाइलो गर्दा गर्दै खेर जान्छ र यसलाई हामीले कतै लगानी गर्न सक्यो भने हामीले पैसाको प्रयोग गरेर अझै धेरै पैसा कमाउन सक्छौँ। 1 नम्बरमा आउँछ आफ्नो भावनालाई काबुमा राख्नुहोस्। धनी र सफल मानिसहरू आफ्नो भावना भन्दा पनि तर्क र चिन्तनको आधारमा आफ्नो निर्णय लिन्छन्। तपाईँले आफ्नो दिमागलाई जति शान्त राख्न सक्नुहुन्छ र जति भावनालाई आफ्नो काबुमा राख्नुहुन्छ त्यति नै तपाईँको निर्णयहरू सही दिशामा हुन्छन्। हाम्रो भावना भनेको एकदम बलियो कुरा हो र यसलाई ठिक ठाउँमा उपयोग गर्नु एकदम महत्त्वपूर्ण हुन्छ। सानोतिनो कुराले हाम्रो भावनालाई असर गर्न थाल्यो भने हामी एकदमै असन्तुलित हुन्छौँ। तपाईँलाई धनी र सफल हुने लक्ष्यमा के के समस्या आइपरेको छ तल कमेन्टमा लेख्न नभुल्नुहोला है। त्यसै गरी यदि यो भिडियो तपाईँलाई सहयोगी लाग्यो भने यसलाई बेला बेलामा दोहोर्याएर हेर्नुहोला र लाइक तथा सेयर पनि गर्नुहोला। हामी यस्तै सन्देशमूलक अनि हौसला दिने भिडियो लिएर फेरि पनि आउनेछौँ। त्यो बेलासम्म प्रतीक्षा गर्नुहोला है।